डाँडो हेर्नु नि, डाँडो यो एउटै दुलोमा यहाँ अर्को दुईजना। लौ त्यसले चाहिँ कस्तो रियाक्सन देखाउँछ फेरि डेन्जर हान। हेलो एभ्रिवान, नमस्ते, स्याजलो सबैजनालाई। Welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरलाई सुनिता गुरुङ युट्युब च्यानलमा। सो I hope हजुर सन्चैमा हुनुहुन्छ होला। म पनि सन्चैमै छु साथीहरू। यदि हजुर नयाँ हुनुहुन्छ भने धेरै स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा र पुरानोलाई धेरै माया र न्यानो सम्झना साथ फेरि पनि हजुरसँग न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेका छौँ। सो हजुरहरूले थाहा पाइसक्नुभयो होला थम्बनेल हाइलाइट हेरेर म चाहिँ आज कोलो टिप्न जाँदैछौँ है। कोलो बारीमा म आज हजुरलाई कोलो कतिको फलेछ, कस्तो छ, के छ भन्ने म हजुरलाई देखाउने छु है त। म चाहिँ अस्ति नै आएको थियो, बोजू बिरामी हुनुहुन्छ नि त, अनि त्यही भएर बोजूलाई भेट्न पनि आएको। अनि फेरि अब जाने भनेको फेरि आमाहरूको फेरि कामहरू पछार लम्पसार देखेपछि फेरि कस्तो माया लाग्यो, उनीहरूलाई पनि भ्याएन भए। अनि त्यही भएर फेरि अब आइसक्यो 2-3 दिन यसो काम गरेर जाऊँ न भनेर आज चाहिँ फेरि कोलो टिप्न जाँदैछ। हिजो चाहिँ आलु बारीतिर गयो, केराउ सेराउ यसो टिप्यो, अनि आज चाहिँ कोलो बारीतिर जाँदैछौँ है त। म मेरो माया बिचरा यहाँ हेर्नु न साथीहरू, यस्तो भयो मकै त होरीले जगत बजार यस्तो भएछ आमा। अनि यो कोलोलाई कसरी टिप्ने त हौ? हेर्नु न आमा, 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 यतातिर त यस्तो विधि ढलेछ कि मकैको बोट यहाँ हेर्नु न। अनि यो मकै उठ्छ त। अनि आमा हो के गर्ने यो मकै अब खाम भने काटेर अहिले खाने बेला पनि त्यस्तै भएन। अनि यस्तो भयो त हालत। अनि मकै बारीमा कोलो कसरी टिप्ने? हाम्रो चाहिँ मम्मीहरूको चाहिँ तल मकै बारीमा चाहिँ ऊ माथितिर त घरको मुनितिर छ, त्यस्तै भएछ। आज चाहिँ त्यता भोलितिर जान्छु। अनि आज चाहिँ बाँझो खेतमा कोलो रोप्नु भएछ अरे, त्यता जान्छु है म चाहिँ। आम्बा हो, काङ्लोमा पनि झार पनि राम्रै भएछ, कोलो पनि राम्रै भएछ।
去年吧呢，这个的，搞啥个了就去年吧，啊，我妈妈了，
हेर्नु न, यस्तो डेन्जर फलेछ कोलो।
阿拉爸的放心哎，
ल हेर्नु न साथीहरू, कोलो हेर्नु त, कोलो यसरी फलेछ साथीहरू। अस्ति पनि टिपेको रे, आज पनि टिप्दैछौँ है यो पाकेको पाकेकोहरू। अनि त्यस्तै हो साथीहरू, झार त मम्मीले जानेको यसपालि त जति गोटे नि यो झार मात्र आछ। समय नै के भयो भने जस्तै अब जताततै त्यसै झार नै आछ है साथीहरू। हेर्नु कोलो यस्तो पाकेछ, यो पाकेकोहरू त यो बढ्ने यस्तो उखालेर टिप्नु पर्यो। अनि नपाकेको चाहिँ यतै पाकिरहेको छ। यस्तो हेर्नु। ल है साथीहरू, यो चाहिँ एउटा पनि हरियो छैन नि त, सबै सुकेको मात्रै छ। त्यही भएर यो जरै उखालेर यसो टिप्दै हुनुहुन्छ आमाले। उता हाल्यो भने छ, यता बोरामा हाल्यो भने बोरा भरिन लाग्यो। खतरा खतरा दिबी आमा ए।
खतरा खतरा यहाँ साह्रै नि।
नागा सुहाएर न तौ त आमा। डेन्जर गर्मी भएछ आमा हो साथीहरू। चारवटै छोरीहरू त छोरै छोरा भएको भए त बुहारी ल्याउँथ्यो है मम्मी। छोरी छोरी भयो, अर्को घरमा गयो।
छोरी बहिनी।
आखिरमा
छोरा जसै हो आजकलको जमानामा।
पुड्के भाइ छ, सानो हो त्यो, अब होस्टेलमा पढ्दै हुनुहुन्छ अहिले। भाइ बिचरा अहिले सानै छ।
छिटो छिटो
हाम्रो भाइ कति वर्ष भयो?
कति भने अब पो 15 वर्षमा छोहा।
9 कक्षामा पढेछ है भाइ त।
कहिले कहिले बिहा गर्ने त जता गए नि म आमा बुढी एक्लै हो नि।
त्यही है बिचरा। छोरीहरू सबै अर्को घरमा गइसक्ने,
छोरीहरू आउने बेलामा साथी हुन्छ, छोरीहरू नहुने बेलामा म एक्लै हो। भारी दगाल्ने मान्छे नि पाउँदैन।
गाह्रो छ है। धेरै काम नगर्नु नि त, तपाईँ एक्लै छ एउटा भैँसी।
नगरेर नि के खाने के लाउने, छोरा पढाइदिनु पर्यो, आफू नि खानु पर्यो। छोरीहरूले मात्रै कति दिने कति हेर्ने, सहीसम्म त हामीले नि गर्नु पर्यो। दुःख त गर्नै पर्यो छोरी।
तर यतातिर त जसो तसो थोरै थोरै खेतीपाती यसो गरे पनि त यहाँ त उत्पादन त हुन्छ नि जे होस् है।
त्यही भएर खेती नि धेरै गर्दैन, खेत पनि सबै फालिदियो।
पहिलातिर त यो टन्नै गर्थ्यो है हामी हुँदा।
ए मकै कोदो रोपेको नि त यो सबै खेती गरेको आजकल म एक्लै सक्दैन। भैँसी पो हेर्ने कि काम पो गर्ने कि, झारा आउँछ गाउँतिर, झारामा नि जानु पर्यो।
त्यस्तै हो, टोल परमा आउँछ।
त्यही भएर खेती पनि धेरै गरेन, अलि अलि।
ए ठिकै छ, बुढाबुढीमा त थोरै थोरै गर्ने नि।
अब
अब बाबा त्यो भैँसीको पछाडि
बाबा भैँसी हेर्नु मात्रै ठिक हुन्छ।
डुकुर्नमा ठिक हुन्छ। भेडा छ तपाईँको, त्यो भेडालाई घाँस दिने, अनि यो कोलोमा कोलो बारी, मकै बारी, अलैँची बारी, आलु बारी धाउने।
अब अलैँची बारी नै फेरि अस्ति 3 चोटि 2 चोटि गोडिसक्यो, झार फालिसक्यो, फेरि झार उखाल्ने बेला बाखा फेरि
झार पनि यसपालि त टन्नै आछ है, के भएको?
कुन त जति गोड्यो नि त्यति आउँछ त, कहिले नि नसिद्ने भने कि के हो त झार त।
त्यही त,
पानी आगो आगै भएर झार नि आगो आगै हुन्छ। फेरि के गर्ने, नफाँदा फाँड्नै पर्यो, नगरौँ गर्नै पर्यो, नगर्ने के खाने, काम त गर्नै पर्यो सकेसम्म।
त्यस्तै हो।
नसकेपछि के गर्ने,
सकेसम्म गर्ने, नसकेपछि अब पुरुष भए पनि अब ठुलो हुन्छ नि त, पुड्के भए पनि
सकेसम्म। अलग त मसँग म जत्रै बाखा नि अलग त बाखा नि मन आएको छैन।
ठुलो भएर मात्र हुन्छ त, अहिले उमेर सानै छ नि त।
फेरि घरमा आउने बेलामा साथी हुन्छ मेरो साथी त, छुट्टी छुट्टीमा आउने बेलामा त मेरो साथी ठ्याक्कै हुन्छ नि त। मैले जे भने नि मान्छ। जाम है आज दाउरा बोक्न भन्यो भने ल ल भन्छ। आज त जाम है मसित मकै बारीमा मकै गोड्न भन्यो भने ल ल भन्छ। गर्न त गर्छु घरमा आइता। अहिले त ऊ स्कुलमा छ, अब त एकैचोटि दसैँमा आउने रे, असोजमा मात्रै बिदा हुन्छ रे, अब आउँदैन।
दसैँमा ए हाम्रो मम्मीको कुरो कस्तो लाग्यो त हजुरहरूलाई?
भोलि नै बस है,
भोलि त जाने हो।
भोलि नै म कोलो तिम्रो सिधेन भने त म एक्लै धेरै दिन लाग्छ नि त। भोलि एक दिन बस, पर्सि मैले ऊ गाडीसम्म पुऱ्याइदिन्छु नि रोडसम्म है, हुन्छ।
ल ल हुन्छ। अब साथीहरू गाउँघरमा दुःख छ है, फलफुल खानेकुरा यताउता के के बोकेर लगे पनि गाउँबाट धेरै तल बजारसम्म बोकेर जानुपर्छ, अनि गाह्रो छ।
यहाँबाट
त्यही भएर बजार रोड छ तलतिर, अनि जगत बजार।
म उखालिदिन्छु है, दाउरी पुगिसक्यो। कति साथ यो थैलो भऱ्यो भने फेरि भोलि जानको लागि फेरि।
भाउजूलाई फोन गर्नु न। ल है साथीहरू, यो चाहिँ राजमा है, राजमा साथीहरू हजुरहरूले देख्न सक्नुहुन्छ। यसको दाल चाहिँ एकदम मिठो हुन्छ, को कोले खानुपर्छ, को को प्रायः अब सबैले यो राजमा चाहिँ चिन्नुहुन्छ सबैजनाले। मैले हिजो पनि देखाएको थियो, मैले आज चाहिँ हजुरहरूलाई बोटमा चुडालेको, यस्तो उखालेको, के के गरेको सबै देखाएको छु। यदि हजुरहरूलाई चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। टन्नै भएछ है यतातिर आलु, केराउ अनि यो यस्तो कोलो क्या राजमाहरू चाहिएमा सम्पर्क गर्नुहोला। ल है साथीहरू, यो चाहिँ सुकेको, यहाँ अब हरियो छैन नि त, यो काँचो छैन, अब यो उखालिदिएको। अब यसलाई अब यहाँ राखेर टिप्नु पऱ्यो क्या।
यो अब अस्ति पनि एकचोटि टिपिसक्यो, अब यो लास्ट, अब कुनै त हरियो भएको चाहिँ छ, पछि फेरि एकचोटि खोज्नुपर्छ। यतातिर त आमामा गेडागुडी फलफुल तरकारी त जति पनि हुन्छ है साथीहरू। यहाँ हेर्नु न यस्तो डेन्जर। हाम्रो अहिले नै के अरे 2 बोरा भइसक्यो है साथीहरू, अझै आँट्दैन होला है मम्मी?
आँट्दैन होला नि, भोलि टिपौँला नआँटेको।
यहाँ त खतरा खतरा छ नि, रातो पनि छ। यहाँ त कोलो त 3-4 थरीको छ। यहाँ हेर्नु साथीहरू, हामीले त सानोमा यो कोलोलाई त न्याम्पो कोलो भन्छ यसलाई त। यो हेर्नु है, पादे कोलो भनेको यो हो, यो राजमा।
राजमा होइन त्यो त, राजमा त त्यो अघि टिपेको हो त्यो त।
ए, यो न्याम्पो कोलो होइन है, यसो चराको अन्डा जस्तै
यस्तो रातो
हुन्छ नि त। अनि डल्लो डल्लो।
यो र भाउ महँगो गर्छ नि, भोलि गर्छ नि।
एकदम महँगो यो कोलो हो। यहाँ मेरो लुगा हेर्नु न हालत। अब गयो त या, कता गयो हौ? त यो त फेरि कालो रहेछ त हौ। यो त छुट्टै कोलो नै रहेछ त। यहाँ त आमामा कोलो त कति थरी हो, कति थरी हो। चना घिउसी मिमो भाइ।
ए, खाना फेरि चितवनमा कोलो
अन्त घिउसी हो। यस्तो गरेर पल्टायो भने ऊ यस्तो रहेछ। कोलो हेर्नु न यहाँ कोलो साथीहरू कति थरीको छ हौ कोलो त, आमामा 9-10 थरीको छ होला। है यो 2 बोरा चाहिँ यहाँ कोलो अझै पनि टिप्न सकेको छैन। अब चाहिँ हामी घरतिर लाग्नेछौँ, 2 घरा चाहिँ भोलि टिप्न आउने भनेर। यहाँ त कोलोको झार। आमा केराको घारी त छिपेछ हौ साथीहरू, एक घारी रहेछ हाम्रो नि। त्यहाँको नि छिपे कि?
खै।
लौ।
जो उधर फेर हो।
यो मेरो भारी।
आज साबा एउटा
अँ म। तपाईँ जाउँ अगाडि।
नटे अब
हाम्रो आजको ड्युटी दिन परेको सकेन साथीहरू, अझै 4 बजिसक्यो, अझै पनि सकेन, भोक पनि लाग्यो। हामी चाहिँ अब घरमा गएर खाजा बनाएर खानेछौँ है साथीहरू। आज फेरि खाजा त खतरा बनाएर खाने हो क्या, आलुको मोमो बनाएर खाने। को कोले खानुपर्छ, को कोले खानुपर्छ आलुको मोमो। म आज हजुरहरूलाई देखाउँछु है त। डेन्जर गर्मी भयो हौ साथीहरू, भोक पनि लाग्यो, उकालो चढ्नु पनि सकेन। ल है साथीहरू, यहाँ चाहिँ आलु उसिनेको छ है। अनि कसरी बनाउँछ त आलुको मोमो भनेर म हजुरहरूलाई देखाउनेछौँ। पाकेछ नि के हो? ए के पाक्यो हौ? भेडाले के भनेछ? ल साथीहरू, यहाँ आलु हेर्न कति ठुलो हो यो आलु, कति ठुल्ठुलो हो आलु त। अब चाहिँ टमाटर हाल्न लागेको है। आया, अब नुन खोर्सानी यो घिउ पहिला हाल्ने, अनि नुन खोर्सानी टमाटर सबै एड गर्ने, त्यहाँबाट पकाउँछु म चाहिँ। ल है साथीहरू, यो आलु छुट्याइसक्यो नि त। अब यो बत्तलले यसो थिच्ने पहिला, किनभने यो तातो हुन्छ नि त, हातले मुछ्यो भने त बुवा खै। अब आलु मोमो कसरी बनाउँछ हजुरहरूले हेर्नु है। यहाँ मम्मीले कुट्दै हुनुहुन्छ। हाम्रो बोजू उता आज अलिकति ठिक देखेछ, सन्चो छिटो सन्चो होस् हाम्रो बोजूलाई। अनि म माथि चाहिँ पानी उम्लिरहेछ है, म देखाउँछु है हजुरहरूलाई। अनि यहाँ फेरि खल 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 पानी उम्लिरहेछ है साथीहरू। ल म समात्छु, तपाईँले कुट्नु।
क्यों कालो फेरि
ल है, अब हुन हुनै लाग्छ है साथीहरू आलु मोमो। यो चाहिँ माथि बेसीतिरको चाहिँ हुँदैन, यो चाहिँ लेकाली आलुको मात्र हुन्छ है यो चाहिँ। ल ल, कति साह्रो भएको छ मम्मी?
मैदा पिरो जस्तै भएको छ।
दुइटा हातले समात्नु न, तान गर्नु तपाईँको हात दुख्छ।
सना नि पऱ्यो नि आफूले सनाउन।
अनि एउटा हातले मात्र भएर हो कि?
यहाँ तान्ने छ यहाँ होइन।
त्यो छेउछेउको पनि यता गर्नुपर्ने, अघि डाडुले गर्ने, हातमा टाँसो होला नि त। अब तपाईँले हातले गर्नु नि त।
म डाडले गर्छ है, मेरो हातले तान्यो भने
ल छिटो जान्छ है, ल छिटो।
है फेरि उल्टो ल समाउ है।
अँ भन्छ, एउटा हातले कति सक्छ, खुट्टाले समाउने कि
एउटा हातले आफूले आँठाउ, एउटा
के हो सानो खाना खाउँदै
हातले मैले आँठाउँछ नि त। है माथि टार्न आउँछ। फेरि तातो पानी हालिदिँदैन, चुहियो भने
मिठो हुनु नि। अब
थपिदिँदैन।
ठिक्क पकाउनु, भरे मुखमा आँट्दैन फेरि।
यो त अन्डा नै हालेर रोटी बनाउनु पर्ने पहिला त के धेरै हुने त। बनाएपछि यो सबै हालिदिने, मोमो बनाइदिने।
ल है साथीहरू, ल अब गिलो गिलो हुन लाग्छ है, पाकिसक्यो है, पाकिसक्यो आलु मोमो चाहिँ। ल है साथीहरू, यो हो आलु मोमो तयार भइसक्यो साथीहरू। अब म खाएर भन्छु है त। ल है मम्मी खानु।
ल ल
आलु मोमो कस्तो लाग्छ त, खानुहोस् त पहिला।
खाम खाम छोरो है,
धेरै पिरो भएछ हौ,
मिठो हुने रहेछ,
ओभर भयो भने त डल्लो पनि पिग्लिनै लागेछ है।
तातो रहेछ।
बोजूले नखाने रे। आज सेकेन्ड डे है, सेकेन्ड डेमा हाम्रो बोजू यसरी बसिराख्नु भएको छ बिचरा। चुरो खोइ अस्ति त चुरो खोइ भनेर भफै उसको चुरा हस्पिटलमा फुगालेको रहेछ अस्ति, चुरो कहाँ गयो भनेर भफै। चितवनमा।
तपाईँले किन हो कि फुबै के फुबै दे के पैसा सुइपिन पैसा
हुई दिविनन
बुझेको चुरा हो 500
न्योन्यान तर छै
좀 소재 모비면 안나 영점 तसाम तर त्यसलाई सोधे मोबिमन अझ हामी सानो प्रिजम।
आमालाम जान्छ।
बुझेको कुरो। कति बजिसक्यो घडी? हेर्नु यति सानो घडी छ।
5
यत्रो सानो घडी छ, आँखा देख्छ हो साथीहरू। सियो पनि धागो सियो राम्रोसँग छिराउँछ क्या।
जामा कति बज्यो?
आम घडी अरे छैन।
उनीहरू याम मानो 5 बजा गजा जाम कति बजे थाहा।
यत्रो सानो घडी हेर्छ साथीहरू। घडी चाहुन घडी नि यत्रो घडी लगाउँछ, आँखा देख्छ त बजेले त हाम्रो बजेले त। ल है साथीहरू, यो चाहिँ हिजो टिपेर ल्याएको कोलो है, आज पनि टिप्न जानेछौँ। अनि यहाँ देख्न सक्नुहुन्छ, आज म गोठमा पनि जानेछौँ है साथीहरू। आज फेरि बाबासँग गोठमा जानेछौँ म, अनि त्यहाँबाट आएर कोलो टिप्न जान्छु। त्यहाँबाट फेरि म गङ्गोठसम्म पनि जाने हो क्या, पाउँछ पाउँदैन होला। यस्तो छ कोलोको सिजन, कोलो टिप्ने सिजन सुरु छ यता एकदम धमाधम। अझै पनि दुई तिनवटा ठाउँमा टिपेकै छैन, हिजोको ठाउँमै सकेको छैन, आज त्यहीँ जानेछौँ। यति धेरै छ हौ, अस्ति पनि टिपेर दुईचोटि।
अलि बाक्लो रहेछ।
ल है साथीहरू, उता छ नि ओखरको बोट, अनि माथि दाउरा, अनि हाम्रो भैँसी गोठ माथि छ है साथीहरू, हाम्रो भैँसी गोठ। म चाहिँ आज भैँसी गोठमा जाँदैछौँ है। ल है साथीहरू, आज चाहिँ म चाहिँ गोठमा जान लागेको है। अनि लङ टाइम यति वर्ष भयो कि 5, 6, 7 वर्ष नै भयो। अनि भैँसीले चाहिँ कस्तो रियाक्सन देखाउँछ फेरि, डेन्जर हान्छ नि भैँसीले फेरि। अनि मैले पहिला चराएको थियो नि त, म पहिला गोठाले नै गरेको थियो। अनि पछि पछि चाहिँ अब त्यही हो साथीहरू। अनि अब भैँसीले मलाई चिन्छ चिन्दैन है। हाम्रो भैँसीले त फेरि दिदीहरू सबैलाई हान्छ, बाबा मम्मी अनि भाइलाई मात्र हान्दैन। अनि पहिला त मलाई पनि हान्थेन साथीहरू, अब हान्छ कि हान्दैन अब म हजुरहरूलाई गोठमा गएपछि देखाउँछु। अनि यस्तो कस्तो हुन्छ है त, दियो भने म दुध पनि दुहुनेछौँ। अनि त्यही हो साथीहरू, पहिलातिरको आफ्नो यादहरू कस्तो झलझली याद आयो साथीहरू। पहिला म चाहिँ यहाँतिर भैँसी चराएर हिँड्थ्यो, ढुङ्गामाथि पानी पर्दा प्लास्टिक ओढेर बस्थ्यो। त्यो यादहरू कस्तो झलझली अहिले चाहिँ धेरै वर्षपछि यहाँ आउँदा कस्तो लाग्यो साथीहरू मलाई त। त्यो बच्चा बालपनको यादहरू कस्तो याद आयो। हामी साथीहरू सबै मिलेर यतातिर खेल्थ्यो, भैँसी चराउँथ्यो, भैँसी चराएपछि अब त्यो पानी देख्न नहुने साथीहरू पानी पौडी खेल्न जान्थ्यो, यस्तो थियो। अब डाँडा काँडा, अब भैँसीहरू यस्तो पाखातिर खासै जाँदा खाँदैन नि त, भैँसीहरू यस्तो फाँटतिर मात्र हो। अनि यो माथि टुप्पामा हुनुहुन्छ बाबाको गोठ चाहिँ, अनि बाबा चाहिँ त्यहीँ हुनुहुन्छ अहिले। त्यही हो साथीहरू। सबसे भन्दा पहिला त हाम्रो के अरे यो भैँसी गोठ भन्दा नि सबसे भन्दा पहिला हाम्रो गाई गोठ थियो। 30-35वटा चाहिँ गाईहरू नै थियो। अनि पछि चाहिँ त्यसलाई चाहिँ मासेर फेरि एउटा भैँसी, सिर्फ एउटा मात्र, त्यति धेरै भैँसीहरू त्यति धेरै गाईहरू बेचेर पनि त्यो भैँसी एउटा मात्र आउने क्या। अनि गोरु बेचे मात्र अलि धेरै आउँथ्यो। अनि पछि पछि चाहिँ यो गाई र गोरुलाई चाहिँ मासिएर बेचिदियो। बेचिदिएपछि चाहिँ हाम्रो बाबाले फेरि एउटा भैँसी मात्र किन्नुभयो दुनो। अनि त्यो भैँसी दुनो किनेपछि चाहिँ हाम्रो अहिले चाहिँ 8वटा भैँसी छ साथीहरू। त्यही हो साथीहरू, अब खेतीपाती पनि गर्ने। अब आफ्नै भैँसी गोठहरू भएपछि त फेरि मलजल पनि त आफ्नो बाली नालीमा हाल्न पनि सजिलो हुन्छ, सहज सजिलो हुन्छ, अरूले किन्नु पर्दैन। आफ्नो भैँसी गोठ भएपछि अब त्यो कहिले कहिले त त्यस्तै हो, पानी हाउहुरी हुँदा त अब दुःखै नै हुन्छ साथीहरू। त्यो भैँसी गोठ पनि कस्तो वाक्कै लाग्ने, यता अरू रमाइलो ठाउँमा जाँदाखेरि रमाइलो गर्नु पनि पाउँदैन। त्यही हो, पहिला हामी पनि त्यो सानो सानोमा त्यस्तै गर्थ्यौँ। एकजना त जसरी पनि जानुपर्ने, एकजना जसरी पनि त्यो भैँसीको पछाडि नै दगुर्ने पर्ने, दगुरेको दगुरै हो, त्यही हो। अनि यस्तो ठुल्ठुलो ढुङ्गाहरू छ नि त तलतिर, अनि त्यो ढुङ्गामाथि हामी चाहिँ प्लास्टिक ओढेर बस्ने जुगा आउँथ्यो नि त। जुगा आएपछि अब त्यो ढुङ्गामाथि बस्ने, अनि गाई बस्तुहरू कहाँ गएको छ, गाई भैँसी कहाँ गएको छ भनेर त्यहाँ त बस्ने। त्यही हो। यस्तो पाखाहरूतिर फेरि गाईहरू त फेरि उतातिर हुन्थ्यो नि त, यो यस्तो पाखातिर जता नि चढ्ने, जता नि खान मिल्ने, फेरि भैँसीहरू त फेरि नमिल्ने क्या, तिनीहरू त राम्रोसम्म ठाउँमा मात्र खाने। त्यही हो साथीहरू, म अब हजुरलाई माथि गएर देखाउनेछौँ है त। गाउँ छ ऊ तल, लगभग च्याँडा जतिको गोठ छ। बिहान बेलुका कसरी हिँड्ने होला बाबुले त धेरै गोठमा बस्नु हुँदैन अर्का बाबा त घरमै आउनुहुन्छ बिहान बेलुका, अब चराउने हो घरतिर आउने। यहाँतिर आमामामा कति वर्षपछि म यतातिर आएँ साथीहरू। लगभग मैले भैँसी चराएर म यतातिर 3-4 वर्ष गोठाले गरेर हिँडेँ म त्यहाँबाट। फर्स्ट टाइम आज नै हो आएको। भैँसीले नै नहान्छ मलाई नचिनेर। गोठ हाम्रो गोठ देखाउँछु है, हाम्रो यता गोठमा बस्दैन नि त, अनि त्यही भएर काम चलाउ सरकार मात्र गर्छ यहाँ बाबाहरूले। फेरि तिरपलले टक्क लगाएर छाएको छ। हो तेरिका काँक्रोको झाँकाहरू सुन लौले माया। ए यो त तर्सिया। ल है साथीहरू, यहाँ भैँसी दुहुनो दुईवटा रहेछ। हान्छ कि हो, डेन्जरै हेरेछ त। चाहिँ तारो बाउ
कान्छी
कान्छी दिन डङ्ग्र गर्न बढारे बाजी। आइज आइज आइज, ल ल तानेर हेर्न अब। यता बान्नुहुन्छ नत्र त यसले दुध सबै खाइदिन्छ नि।
यम
थाहा त नि
हा
अन्त थाहा थाहा नि क्या
हा
यहाँ त वा। अहिले बाबाले दुहुनु भएको छ है। उताको सानो त बच्चाले खाने हो। ए मैले त बच्चाले खाने पो धोएँ के हो। तिनीहरूलाई थुन भन म भन्दै न्याउ कान्छी ल। सानो थियो यो कान्छी त पहिला मैले चलाउँदाखेरि त कान्छी भैँसी। यो भैँसीहरूको यो अलि बदमास छ नि त, त्यही भएर यसको फेरि सिङमा बाँधिदिएको है यसरी। अनि खुट्टामा त बल लाएर उकाइहाल्छ किलोहरू त। कान्छी 6-7 वर्षपछि यहाँ गोठमा आएको दुध धोएको। आमामा यहाँ हात गलेर फतक्कै। त्यो सानो त नधुनु, मैले अघि नै त्यो धोइसक्यो। यसको बच्चा खानुपर्छ। ल ल ल, खै ल्याइयो म बाउ। ए
हुँदैन गयो बा खै।
धेरै आउँदो रहेछ हो। तिन माना त आउँदो रहेछ त एउटाकै है बाबा।
हुँदैन साथमा न यो बा।
ए अब यसले दुध खायो। अब यो एउटा बाँकी छ है। हाम्रो भैँसी कतिवटा छ भने म देखाउँछु है हजुरहरूलाई। अहिले त यो दुईवटा, यहाँको दुईवटा, यो गरेर आठवटा, हाम्रो भैँसी आठवटा। यो एउटाको, अब फेरि एउटा बाँकी छ। ल दुईवटाको गरेर यति आउँदो रहेछ साथीहरू दुध। अब यो म त उता चुलोमा बसाल्छु है त। डाडु होइन नि डाडु, यो घिउ चलाउने डाडु। यो चाहिँ यतातिर गैरो पूर्णिमा मात्र यो यहाँको डाडुमा टाँसेको सबै तरहरू चाहिँ त्यतिखेर मात्र गैरो पूर्णिमा मात्र पूजा गर्दाखेरि मात्र निकालिन्छ है। अरू बेलामा चाहिँ निकालिँदैन। अरू बेलामा यो चाहिँ त्यही गैरो पूर्णिमाको दिनमा मात्र निकालिन्छ साथीहरू। यतातिर चाहिँ अहिले चाहिँ म यहाँ दुध पकाउँदैछु है। बाबा उता माथि गोबरहरू सोर्नुपर्छ। को कोलाई मनपर्छ यो? यस्तो मिठो हुन्छ त साथीहरू। यस्तो दुध चलाउँदाखेरि यहाँ तर बसेको हुन्छ, त्यही हो यो। कत्रो उम्रिन आएको त हौ। साथीहरू म चाहिँ 8-9 7-8 वर्षपछि गोठमा आएको अनि दुध पनि धोएँ है। हाम्रो भैँसीले मलाई चिनाएर रहेछ नहानेको के साथीहरू, गोठाले भनेर होला। पहिला म त्यो उनीहरूकै गोठाले गरेर हिँड्थ्यो नि त, उनीहरूलाई चराएर म हिँड्थ्यो नि त, त्यही भएर उनीहरूले मलाई चिन्दो रहेछ, मलाई चाहिँ नहान्दो रहेछ। फेरि अरू दिदीहरूले फेरि देख्नै हुन्न नि त, यो भैँसीहरूले हान्छ त दिदी फेरि पुतु चाहिँ साथीहरू। भैँसीको बच्चाहरू बाँध्ने ठाउँ यो सोत्तरलाई सोर्नु पऱ्यो नि त। पुइ तातो राखिदिने, पाकिसक्यो है यो दुध चाहिँ। अब यहाँ राख्ने यस्तरी।
साथीहरू, सानैदेखि यो गाई भैँसी बाख्रा जे भए पनि मलाई त मनपर्ने क्या, त्यही भएर मलाई चाहिँ जसको गोठमा भए नि फेरि जान मन लाग्ने। यो गाई भैँसीहरू देखेपछि कस्तो माया लाग्ने, जस अब आफ्नो रहर चाहना होला। अब मलाई चाहिँ अब त्यस्तै गोठतिर चाहिँ जसको गोठमा पनि जान मन लाग्ने कि साथीहरू, त्यही हो। अब
यहाँबाट माथि हो आलु बारी। फेरि अब पछि यो गोठ फेरि अस्ति आलु खनेको थियो नि त, त्यहाँ लान्छ यो गोठ। अब त्यो आलु खन्न दुई घरा जति खनिसकेपछि फेरि त्यो आलु बारीमा यो भैँसी गोठ लान्छ है। मकै बारी प्रायः खै सबैको बाँझो नै छ। पहिला हामी सानो हुँदाखेरि हामीले कति हुरी गर्थ्यौँ, आमामामा कति खन्थ्यो यतातिर सबै, कुनै बाँझो थिएन। हिजो आज त सबैको बाँझो रहेछ। त्यही साथीहरू, हिजो आज त आफ्नो नि अरू नि त्यस्तै हो। अब समय अनुसार सबै परिवर्तन हुँदै जाँदो रहेछ। अब म चाहिँ घरतिर फर्किँदैछु है। आज म फेरि गङ्गोटसम्म जाने हो क्या साथीहरू, अलैँची बारीतिर पाउँछु कि पाउँदैन, तर म हजुरहरूलाई देखाउँछु है त। ल हाम्रो गाउँ भनेको यति मात्रै देखिन्छ नि साथीहरू।
सन्चै छौँ।
सन्चै छु भेना, कोलो कुर्ने मान्छे त खतरै छ त हौ। खाँदैछ आमा कोलो, कोलो खाँदैछ यहाँ। ल है साथीहरू, अब चाहिँ हामी दुईजना भदैनी र म यहाँबाट छिर्छौँ है। जङ्गल त डेन्जर भयो, गङ्गोडो खोज्न। गङ्गोडो पाउँछ पाउँदैन त साथीहरू है, देखाउँछु। ए माथि गम्बुट नै नलाइछ नि। ल है साथीहरू, हामी यहाँ फेरि गङ्गोडो यसरी समातिरहेछौँ है। कुरा यहाँ यो नानी के
आयो, मैले त पाइहालेँ एउटा। खोइ आइदिएको होइन, देखेको आई बाबा, मेरो हात झोला बाँदरलाई खान्छ।
जसलाई क्या के नानी क्या नदौ। गङ्गोडो समात्ने मान्छे यहाँ हेर्नु न, बुट देखाउनु त एलिसा, एलिसा अझ सानो खै तपाईँको गमबुट देखाउनु त।
इधर
फुइ
दिदीको।
दुलो त ततै छ, गङ्गोडो त
एउटा पनि छैन।
भएको छैन त, कता पछि नि पछि छ न त छ
ए पाएँ पाएँ,
हो। लु गयो।
गयो नि भित्र।
छिर्यो।
आजा
पाएको त झन् छिरेर आएको, भित्र छिर्यो।
कता गयो मेरो गङ्गोडो झन् यहाँ दुलो त उतै हो यो।
आयो कि त्यताबाट यता आएको। धेरै पो त
के छ सानो यहाँ दुलो छ।
गङ्गोडालाई बल्ल भेटायो।
ल एलिसा गङ्गोडो आइस त
त्यत्रो थाहा
आयो। अय्या झोला बाँदर
कुर्खेपछि त्यो जलम हिल अन्त अलि।
डबाला भुइँमा राख
ल ल ल झोला दे माथि म आसी तसैन आसी।
माटो कहाँ दिनुपर्छ? माटो
अलिसा
न माटो
गङ्गोडो समात्ने मान्छे त चेन लगाउनु न तपाईँको बेबी।
छोड्दा हातले घुसाएर
किन? अच्छा सोएको म पुगिसकेको थियो। आज म
यही माथि नै हो कि
साथी न काला खामले आती तुदु याम हो
धेरैजना गरेर हुन्छ।
ठिक्कको
त्यो कुदाले पछि कोकम चाहिँ दामी
या
खोइ
त्यहाँ खाएर न ढाडमा बोक्यो
चुम क्रेदा न फैदे नानी ओदर अलिसा सानोले समात्छ चम इदो डबा कासी पित
अलिक यो डब्बा लिएर हातमा राख्नु न। अरू मेरो खुट्टा किन गाडेको?
के बङ्गोल स्याम मा गाडी रहन बिहा गम्बो राखे भए
त्यता गयो झन् त धेरै
कति म क्यों सो
टक्क थियो के
आइयो त पुरानो छ नि।
चना आइँगे नि यारे म नद मैले अर्को अर्को ए यहाँ गङ्गोटो न अलिसा न गङ्गोटो
कन्साले त अच्छा फेरि आयो। यहाँ कन्साले त के मान्छेको जस्तो कि आवाज निकालिदिएको त हामी त डराएर त माथि।
अन्त है अलिसा
अनुष्का पनि थियो, अनुष्का म कन्सा थियो। कता अलिसा? ऊ उता ढुङ्गामा थियो।
खोइ अलिसा त नानी साबु
भाइ मैले
हामी आउँछ है यो ढुङ्गा तल आउँछ कि दिदी।
त गम्बुटे साह्रै मेरो त चप्पल त छिर्ल्या। माथि गएर खुट्टा धोएर जानुपर्छ।
अब ए अब आइ ल
जानु सक्दैन। कहाँबाट जान्छ त गाडीमा?
ल आऊ अब दुख्यो
म त आउनै छैन।
ल अलिसा आउनु ल आउनु आबै डन।
मेरो त खुट्टै चिउठायो खतरा।
यस्तो गङ्गोडो भएपछि त्यो धुलोमा चाहिँ यस्तो धमिलो पानी छर्छ है साथीहरू। यति ठुलो ठुलो धुलो निकाल्नुपर्छ। कुनै कुनामा त फेरि सर्प निस्किन्छ नि साथीहरू। यस्तै त्यो गङ्गोडो हुने ठाउँमा चाहिँ त्यस्तरी पानी अलि धमिलो छोड्छ है।
पानीमा डुब्छ अरे। आजीको चिज यहाँ। खोइ यहाँ।
देख्न त्यो तँ बेला त सिम्पानमा नेबेरे उता के नेबे गार आइने हो जा पुजो म पुजो। के पाछ तपाईँहरूले? के पाछ है? गङ्गोडो छ?
सकिँदैन खोइ, त्यसरी पानी हालिदिएर।
ल साथीहरू, गङ्गोडो थियो नि त है।
रहेछ त। ठुलो, यत्रो ठुलो ए यो गङ्गोडो। अब यहाँ खान न अलिक। ल ल, यहाँबाट यत्रो अझ एउटा खोजौँ न, पाउँछ के। गङ्गटा आयो, गङ्गटा।
दुलो त गङ्गोडोको त दुईटा के साथीहरू। ए काका, के छ र? हुँदैन चुर्को। ए चुर्को त चुर्को म यता।
अच्छा। हुन्छ,
आ पो ए ठुलो रहेछ, ए ठुलो ठुलो।
चल
डब्बा खाने मान्छे यहाँ छ। हाल्ला बाँदर।
खै अलिसा कति ठुलो भयो, कति धेरै भयो हाम्रो गङ्गोडो? आम्बो, अहिले त धेरै धेरै भएछ है।
अरे
हुनुपर्ने हो।
फुपूले नै अघि नै यत्रो ठुलो समातेको थियो, हो त्यो पनि यहाँ यस्तोबाट गएको नि खिचिदिएको फुपू।
कति? अरे
आइज।
अरे।
ओ, अलिसा, अलिसा, सुतै, ए, के को पुर्र।
अरे।
छाउमा वा।
गाउने बेला हो। कुर्सी नपायो भने आमाजीको बोर्डको कुर्सी त पायो। यहाँपट्टि बस्न भनेको के भयो या?
के हो? सोमो वा? खालि काजीले के टिरे आथो त दे, आथो त बिने काबा।
तने थे सुन पर्दै मम्मी।
ये।
खने खने। अरे।
करकले क्या चमे त्यहाँ सुने टिरे मन्दे।
अरे।
अरे वा।
म त अति सक्छु।
कपाल काटिनु पर्यो काकल चाहिँ। कपाल काटिनु पर्यो क्या? आम्बो, मेरो कपाल भन्दा लामो भयो। बिस्तारै घुसाउनु।
भ्याउँदैन।
कुनै आएर वा।
भए पनि भ्याउँदैन।
पहिला सानो क्या लस्यो नि।
अरे बाफरे।
गङ्गोडो पाउँछु भनेर यस्तो खोजेको। गङ्गोडो सानो सानो मात्रै रहेछ, ठुल्ठुलो अलि निस्किने समय नभएको।
हातमा होइन भले।
जाऊ सानो।
जा छिटो। कम हाल्नु पऱ्यो नि त। किन लट्ठी? आइया। सबभन्दा खतरा।
तल चिल। ल म, ल माथि धकालिदिन्छु म। ल मुल्सेलाई तानिदेऊ न ल। मुल्सेलाई तानिदेऊ क्या? गङ्गडो हेर्नु त। अब यो दुईटा ठुलो रहेछ। बच्चाहरू त कति धेरै हो यो। यो सबै ठुलो भएको भएर है, दुईटा मात्रै ठुलो ठुलो, यो दुईटा ठुलो।
यसको माटो चाहिँ औषधि हुन्छ साथीहरू। ल साथीहरू, अब यो गङ्गोरो भुट्नु भएको है, खाना पनि बसालेको छु मैले।
खाना पाक्दैछ है साथीहरू।
कति मिठो भएको छ ल कान्छी खाँदा।
मिठो छ है। आहा, यो त कति ठुलो त। आमा आमा आमा।
म त सबैभन्दा यो ठुलो खान्छु। यो सानो तपाईँ खानु है, यो ठुलो म खान्छु। ओहो गङ्गोरो। त्यो कति ठुलो हो।
यो गङ्गोडो त फेरि दबाई हुन्छ नि साथीहरू, यदि हजुरहरूले खानु भएको छैन भने हजुरहरूले पनि खानु है। यो गङ्गोडो चाहिँ अब त्यो आफ्नो चिसो गर्मी अनि हामी चाहिँ अब त्यो तुरतुरे हुन्छ नि त, त्यतिखेर चाहिँ यो गङ्गोडोले चाहिँ सन्चो हुन्छ अरे साथीहरू। यो चाहिँ औषधि हुन्छ अरे। अनि त्यही भएर हामीले चाहिँ हामी धेरैजना दिदी म हामी सबैजना गएर समातेर ल्याएर यस्तो फ्राई गरेर हामी यसरी खाँदैछौँ साथीहरू।
यसरी ड्रममा हालेर मत्छु नि साथीहरू, यसमा धार्नेमा चाहिँ मत्दैन। यहाँ दही यसरी जमाएर राख्ने मात्र।
दाबीमा मज्यो भने मुख ठुलो भइहाल्छ क्या, त्यही मदिनीले ताने तानेर अनि उसको बिर्गो भित्र पसिन्छ।
ल है साथीहरू, यहाँ आमाले मै मत्दै हुनुहुन्छ है। कति धेरै आउँछ त घिउ।
मज्दैछ।
धार्नेमा चाहिँ मतेन है साथीहरू, यतातिर धार्नेको बिहान अघि नै भनिसक्यो नि त मम्मीले, धार्नेमा चाहिँ मुख ठुलो हुन्छ भनेर डरममा छ है साथीहरू।
एकछिनपछि आउँछ घिउ त।
ए अब आइसक्यो, गिलो गिलो भयो त।
आइसक्यो।
अब चिसो पानी हाल्यो भने साह्रो हुन्छ।
चिसो पानी साह्रो हुन्छ। चिसो पानीमा निकाल्ने नि त, चिसो पानी ल्याउने, त्यहाँदेखि घिउ निकाल्ने।
ए ल ल
पुरै हो पुरै हो
चिसो पानी ल्याइसक्यो।
है।
गर्मीमा भएर हो क्या यो घिउ त
अन्त नि गर्मी भएर दही तातै भइरहेको, अनि फेरि तातो पानी नहाले त्यतिकै आउँदैन।
गिलो पो आएको छ त है।
चिसो पानीले तातो पानी हाल्यो फेरि घिउ र गिलो हुने, पुसमामा जस्तो हुँदैन। मजाले पहिला
गर्मी भएर होला है घिउ त लततै भयो।
गिलो।
जाडो समय मात्र भने साह्रो आउने त है।
अब चिसो पानीमा हालिदिने, निकाल्ने।
कति आउँछ यो पकायो भने कति हुन्छ भरे?
एक माना बढी हुन्छ।
ए 1.5 माना। यो चाहिँ कति दिनको दही हो नि?
3 दिनको,
ए
3 दिनको दुध हो।
3 दिनको दुध
3 दिनको दुधले 1.5 माना जति हुन्छ घिउ।
घिउ ठिकै आउँदो रहेछ त, दुईवटा मात्रै छ नि त धुनु हाम्रो। ए घिउ त आज त धेरै आएको छ त मम्मी। नुहाउने घिउ त धेरै आएको छ त हौ आज त। आज म भएर हो क्या।
होला, छोरी भएर पो धेरै आयो कि हो घिउ पनि।
ल है साथीहरू, हजुरहरूको पनि मै चाहिँ यस्तो डढामा मत्नु होला।
तरिया भर्नु लाखा त हेर्नुहोस्,
हाम्रो तरिका हेर्नुहोस्।
धार्नियामै राख्छु दही त, मर्ने बेलामा मात्रै हो डढामा हाल्ने त।
यहाँ फेरि नुहाउने घिउ चाहिँ यसरी पकाइरहेको छ है साथीहरू। अब नुहाउने घिउलाई यो पकाउनु पर्यो नि त, पछि मात्र पकाएपछि मात्र घिउ बन्यो।
ल है साथीहरू, आजको भिडियो चाहिँ यति नै। सो हजुरहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो, के छ कसो छ, सबैजनाले प्रतिक्रिया दिनुहोला। नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेट्नेछौँ। अहिलेको लागि चाहिँ ओके, बाई।